हाई पापा, के गर्नु भएको? के गर्नु भएको?
यो चाहिँ माउरीको डोरो बनाएको।
मधुमक्खीको लागि?
माउरी मधुमक्खी भन्दैन, माउरी भन्छ।
र आज पापाले चाहिँ
यो चाहिँ माउरीको डोर बनाएको। अब यो एक साइडको भइसकेपछि यहाँबाट माउरीभित्र पस्ने दुलो, यो अर्को साइडको फ्रेम यसरी। अब यसको यस्तो हुन्छ बक्सा। अब यसको साइडबाटको लागि चाहिँ अब यो सपोर्ट यो बनाउँदैछु मैले होइन। माउरीको डोर अब बन्दैछ। कडा कस्तो कडा रहेछ हौ, काठ के गरेर भुत्तै भएछ, धेरै कडा रहेछ यो काठ। अब यो फेरि बनाइसकेर यहाँ माथि झेक्ने भने त्यहाँ हो गरेर छोड्ने हो है। ओके, अब माउरी काट्दाखेरि भिडियोमा फेरि ल अब लगभग माउरीको टोडहरू बनिसक्यो। यो एउटा चाहिँ बनाउने, यसलाई लिपाई गोबरले लिप्नुपर्छ र सुकाउनुपर्छ, सुकाएपछि मात्रै हुन्छ। त्यसलाई चाहिँ अब लिपेर गइराखेको छ। यो अब आज दिनभरि या भोलि दुई दिनसम्म सुकाएपछि मात्रै बन्द गर्ने हो। यहाँ छ माउरी पस्ने दुलो चाहिँ, यसलाई बन्द गरेर राखिदिने हो। यो औजारहरू चाहिँ यो बनाउँदाखेरि लाग्ने चिज हो, काठी खाटी। अब यो छ यसको, यो अर्को डोर, यहाँबाट मौरी पस्छ। अब यसलाई पनि गोबर लिप्नै पर्छ, यसरी लिपेर ताकि गोबर चाहिँ उसले एकदम चोखो मान्छ। त्यसरी यसलाई लिपेर यसरी लिप्दाखेरि चाहिँ के हुन्छ भने अब अझै यसको यो त बाहिरबाट त हामीले हल्का हल्का गरै गऱ्यो, तर भित्रबाट पनि हामीले लिप्नुपर्छ यसलाई खास गरेर यसरी। यो भित्र चाहिँ पहिले गोबरले मजाले लिपेर मजाले सुकाएर फेरि बन्द गर्नुपर्छ। बन्द गरेर यसको आइटमहरू यहीँ छ, त्यसलाई हल्का हल्का यसरी बन्द गर्नुपर्छ। तर पुरै सुकेपछि मात्रै यो उसको भित्र पस्ने बाटो यो हो। त माहुरी पालन चाहिँ अब गर्दैछु। के गर्नु, गोबर पनि छुनै पऱ्यो गुलियो मह खानुको लागि। त यो खाएर फेरि इनर्जी टक्क ल्याउने हो। त ओके, अब एकैचोटि माउरी पसेपछि भिडियो आउँछ। ल अब यो माउरीको घर चाहिँ अब बनिसक्यो, लाउनु मात्रै बाँकी छ। अब यो लाउनुभन्दा पहिले चाहिँ अब उसलाई अलिकति आउने बाटो बनाउन चाहिँ अलिकति हामीले मह लाउनुपर्छ। यसमा ट्याक्क यहाँ एक मुठ मह लगाएर अहिले त फेरि बादमा चाहिँ यसको पछि धेरै धेरै खाऊ। यो अलिकति मह हाल्ने हो, मह हाल्ने यसमा चिनी अलिकति चिनी टाँसिदिनुपर्छ। यसरी चिनीहरू ठ्याक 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 यहाँ टाँसिदिनुपर्छ। यो चाहिँ उसलाई बाटो देखाउने यो। अब यो राख्नको लागि तयारी भयो है। त्यस्तै गरेर अब यो फेरि यसमा पनि अलिकति उसको जाने ठाउँमा चाहिँ मह, ए यार आउँदैन त, यो मह लगाइयो। अब मह लगाएर फेरि यहाँ चिनी टाँसिदिनुपर्छ यसरी छप छप यो गरेर उसले यो चाहिँ बाटो देख्छ। अब लु यसलाई राख्नुपर्छ, राख्नुलाई तयारी भयो यो माउरीको डोर। अब यो राख्दाखेरि चाहिँ यसलाई पूर्वपट्टिको बिहानको झुल्के घाम चाहिन्छ। तपाईँ झुल्के घाम देखाउनलाई त मैले यहाँ माथि राख्नुपर्ने हो, यहाँ माथि पनि चढ्न सक्छु यो बोकेर गाह्रो छ।
अड्क्यो अड्क्यो अड्क्यो।
अरे भाइ और एक स्टेप और आयो। अब यहाँ माउरी आउँछ। अब यहाँ चाहिँ ठाउँ मौरीले देख्छ, यो मजाले देख्छ, यो आउँछ। यो माउरीलाई अब यो एउटा राखियो। अबको एक हप्ता पछाडितिर माउरी यहाँ फुलबारी पनि सब्जीबारी यस्तै हो। माउरी चाहिँ यहाँ आएर बस्छ। यहाँ चाहिँ अब पूर्वबाट बिहानको हावा पनि घाम पनि भेट्छ र एउटा चाहिँ हामीले माहुरीको लागि लगाइयो। अब यो अर्को चाहिँ विचार गरेर म लाउँछु। ल यो चाहिँ भोलि पर्सि अर्को ठाउँ हेर्छु। ल